दर्शकवृन्द नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोभिड-19 कोरोनाको सङ्क्रमणबाट हामी कसरी जोगिने, अस्पतालहरूले सेवा दिँदाखेरि खास खास कुन कुन कुरामा विशेष ध्यान दिइरहेका छन्, आज हामी यिनै विषयमा चर्चा गर्नका लागि बर्दिया अस्पताल गुलरियाका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेलाई स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, यो अहिले जुन बर्दियाको जुन अस्पताल छ गुलरियामा, त्यहाँ चाहिँ कोभिड-19 को सङ्क्रमित व्यक्ति तपाईँको ओपिडीमै फेला पर्यो। के यो ओपिडीमा आफै पुग्यो या तपाईँहरूले चेक जाँच नगरिकन नै पुग्यो कि उपचारको क्रममा त्यहाँ पुग्यो, कसरी पुगेको होला डाक्टर साहब?
नै, जस्तो बर्दियामा चाहिँ अहिले ट्राभल हिस्ट्री भएका विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्ने गरेका छौँ। त्यही क्वारेन्टाइन मध्येका चाहिँ एकजना उहाँ व्यक्ति हुनुहुन्छ जुन चाहिँ गुलेरिया नगरपालिकाकै क्वारेन्टाइनमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ बर्दिया अस्पतालमा चाहिँ 9 गते 5 गते चाहिँ उहाँ बेङ्गलोर र महाराष्ट्र हुँदै हाम्रो बर्दिया प्रवेश गर्नुभएको हो र उहाँ चाहिँ 5 गतेदेखि 9 गतेसम्म गुलेरिया नगरपालिकाकै शम्भुशरण मावि क्वारेन्टाइनमा चाहिँ बस्नुभएको हो र उहाँ चाहिँ 9 गते मोटामोटी 4 बजे उहाँलाई अलिकता ज्वरो र अलिकता खोकी लागेर चाहिँ अब अस्पतालमा चाहिँ ल्याइएको हो। अस्पतालमा ल्याउँदाखेरि चाहिँ हामीले चाहिँ सुरुदेखि नै क्वारेन्टाइनमा राख्ने व्यक्तिहरूको लागि चाहिँ बेग्लै वार्ड बनाएका छौँ। त्यस वार्डमा चाहिँ हामीले चाहिँ उहाँलाई भर्ना गऱ्यौँ। भर्ना गरिसकेपछि औषधि सुरु गऱ्यौँ। औषधि दिँदाखेरि चाहिँ 1-2 दिनमै उहाँलाई चाहिँ इम्प्रुभ भयो। उहाँको चाहिँ खोकी पनि हरायो, ज्वरो पनि हरायो। त्यही पनि अब आइसोलेसनबाट फेरि फर्काएर डिस्चार्ज गरेर चाहिँ क्वारेन्टाइनमा अथवा होम क्वारेन्टाइनमा पठाउँदाखेरि चाहिँ हामीले चाहिँ आइसोलेसनमा रहेका बिरामीहरूको चाहिँ स्वाब जाँच गर्ने गरेछौँ। अनि उहाँलाई स्वाब जाँच गर्दाखेरि चाहिँ सोमबारका दिन चाहिँ 11 बजे 12 बजेको हाराहारीमा हामीलाई इन्फर्मेसन आयो कि उहाँ पोजिटिभ हुनुहुन्छ भनेर। तसर्थ चाहिँ ओपिडी भन्दा पनि उहाँ चाहिँ 4 बजेतिर चाहिँ हाम्रो इमर्जेन्सी सेवा लिनको लागि चाहिँ क्वारेन्टाइनबाट चाहिँ आउनुभएको हो।
डाक्टर साहब, जस्तो यस्तो अब जुन वैदेशिक रोजगारबाट फर्किएका बाहिरबाट आएकाहरूलाई अब अहिलेको जुन यो स्वास्थ्यको दिशानिर्देश छ राष्ट्रको, पहिला क्वारेन्टाइनमा राख्नुपर्ने अनि त्यसलाई सुरक्षित ढङ्गबाट जाँच नगरिकन अब कुनै अर्को ठाउँमा लैजाँदाखेरि सङ्क्रमित हुने डरहरू छ, जुन किसिमको सङ्क्रमणको दर यसको बढेको देखिएछ होइन, त्यो चिजहरूलाई त अलिकता देखरेख गरेर नै हस्पिटलमा प्रवेश गराउनु पर्ने हो नि त, कि एकदमै तपाईँले चिकित्सा सेवा दिनु नै पर्ने हो, बाध्यता नै भएर चाहिँ ओपिडीमा लैजानु भयो?
एकदमै, र त्यो ठुलो कुरो भएन। हाम्रो पेसाले चाहिँ जोखिमपूर्ण पेसा नै हो हाम्रो। त्यसले गर्दा चाहिँ हामी सुरक्षाका उपायहरू अपनाएर चाहिँ हामी जस्तोसुकै बेलामा पनि चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। अहिले पनि लकडाउन भएको बेलामा पनि विभिन्न किसिमको अस्पतालहरू सबै किसिमको सबै ठाउँबाट नभए तापनि प्रायः जसो चाहिँ अस्पतालहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। कुनै कतै होला क्लिनिकहरू बन्द होला, नत्र त अस्पतालहरू चाहिँ बन्द गरेको छैनौँ। तर जोखिम चाहिँ छ। हजुर अहिले पनि हेर्नुभयो नेपालमा पनि 20-25 जनाको हाराहारीमा चाहिँ स्वास्थ्यकर्मीहरू सङ्क्रमित अहिलेसम्म भइसक्नु भएको छ। तसर्थ प्लान त थियो, तर अब एसिम्टोमेटिक भनौँ न, सिम्टम घटिसकेकोले गर्दाखेरि चाहिँ ऊ बिरामी चाहिँ पोजिटिभ आउनुहुन्छ जस्तो हामीले लागेको थिएन। सँगै रहेको एकजना अर्को बुवा हुनुहुन्थ्यो 70 वर्षको, उहाँलाई चाहिँ सिम्टम थियो, उहाँलाई चाहिँ ज्वरो निको भइरहेको थिएन, खोकी निको भइरहेको थिएन होइन, अनि दम पनि थियो। त्यही भएर अनि त्यो बुवा पनि मथुराबाट आउनुभएको हाम्रो क्वारेन्टाइनबाट, जुन चाहिँ इन्डियाको युपीबाट आउनुभएको रहेछ उहाँ। अनि त्यो बुवाको पोजिटिभ आउला कि भन्ने हामीले सोचेका थियौँ, तर उहाँको फेरि नेगेटिभ आयो। अचम्मको रोग रहेछ यो, जसको समस्या छ उसको नेगेटिभ आयो, जसको समस्या छैन उसको पोजिटिभ आयो। यसले गर्दा चाहिँ अलि हामीलाई झुक्याउँछ समय समय।
डाक्टर साहब, जुन अहिलेको यो सङ्क्रमणमा चाहिँ अग्रपङ्क्तिमा त अब चिकित्सकहरू नै अगाडि हुनुहुन्छ होइन योसँगको लडाइँमा, तर यो हेर्दाखेरि जुन किसिमको एउटा साधारण व्यक्तिले हेर्दाखेरि एउटा डर लाग्ने कुरो होइन, यसको सङ्क्रमण परियो भने भोलि के हुने हो, त्यस्तो चाहिँ अब तपाईँहरू सोझै प्रत्यक्ष रूपमा एउटा बिरामीसँग सङ्क्रमित व्यक्तिसँग काम गर्दाखेरि के त्यस्तो डर महसुस हुँदैन यहाँहरूलाई?
नै, अब डर त हामीभन्दा नि हाम्रो परिवारलाई चाहिँ, मेरो बुवा आमालाई अथवा मेरो दिदीबहिनीहरूलाई जो चाहिँ मेरो परिवारको नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो विचारमा चाहिँ मेरो बारेमा चाहिँ डर बढी छ। तर म र मेरो श्रीमती होइन, हामी दुईजना चिकित्सकको नाताले चाहिँ हामीले चाहिँ यो कुराहरूलाई चाहिँ सुरु सुरुमा अलिअलि डर त लाग्यो हामीलाई पनि, नलाग्ने होइन। तर अप्सन छैन भन्ने हामीले बुझ्यौँ। हामीले काम चाहिँ गर्नै पर्छ, आफ्नो तर्फबाट सेवा दिनै पर्छ र सम्पूर्ण स्वास्थ्यकर्मीले चाहिँ सेवा दिनैपर्छ। तर अब डरै छैन भन्दाखेरि त अलिकता हामीले चाहिँ झुट बोले जस्तो होला। डर त अवश्य पनि छ, नभएको होइन, तर एकदमै डर आएर चाहिँ अब कामै गर्न जाने, जागिर छोडिदिने यस्तो चाहिँ छैन। र मलाई लाग्छ कुनै पनि स्वास्थ्यकर्मी चाहिँ त्यस्तैसम्म चाहिँ गर्नुभएको छैन, सबैले आफ्नो तर्फबाट चाहिँ सेवा दिइराख्नु भएको छ।
डाक्टर साहब, जस्तो अब यो तपाईँको जुन वार्डमा कोरोना सङ्क्रमित व्यक्तिलाई राखिसकेपछि, आइसोलेसन गरिसकेपछि यो कसरी व्यवस्थापन गर्नुभयो? एउटा चाहिँ बिरामी नै पुगिसकेपछि अरू बिरामीलाई पनि डर भएको होला, तपाईँ कहाँको स्वास्थ्यकर्मी त्यहाँ काम गर्ने अरू कर्मचारी उनीहरू पनि त डराएकै होलान्। अहिलेको जुन परिस्थिति छ त्यो कारणले गर्दा कसरी व्यवस्थित गर्नुभयो?
सर्वप्रथम त के भयो भने बिरामी आइसकेपछि उहाँ आइसोलेसनमा उपचारर्थ हुनुहुन्थ्यो। उपचार गर्न जाँदाखेरि हाम्रो स्वास्थ्यकर्मीहरूले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हामीसँग छ, त्यो लगाएर मात्र उहाँलाई उपचार दिइराख्नुपर्छ। तर उहाँ सिम्टोमेटिक नभएको, ज्वरो हराइसक्यो, एक दिनमै ज्वरो हराएकोले गर्दाखेरि उहाँलाई बारम्बार गएर चाहिँ हाई हेलो गर्नुपर्ने आवश्यकता केही पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ हामी अलि सेफ जोनमै थियौँ भनौँ भनौँ। तर अचानक पोजिटिभ आइसकेपछि हामीले के गर्यौँ भने चाहिँ हाम्रो जुन त्यहाँको संरचना छ, हाम्रो अस्पतालको जुन वार्ड छ त्यसमा चाहिँ जेनरल वार्ड र आइसोलेसन वार्ड चाहिँ सँगसँगै रहेको छ। कोठा दुईवटा भए तापनि नजिक छ र दुईटै वार्डबाट बिरामीहरूले प्रयोग गर्ने शौचालय, बरन्डा एउटै छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सर्वप्रथम के गर्यौँ, पोजिटिभ आउने बित्तिकै हामी त्यो एरियालाई, त्यो वार्डलाई जुनमा चाहिँ बिरामी हुनुहुन्थ्यो र सँगसँगै रहेको जेनरल वार्डलाई, त्यो बिल्डिङको त्यो भागलाई चाहिँ हामीले सिल गऱ्यौँ होइन। त्यहाँ एउटा नोटिस लगायौँ कि यो भित्र कोही पनि प्रवेश नगर्नु होला, प्लाइवुडको सानो बार छेकिदियौँ त्यहाँ कि भित्र नजाओस् भनेर। र बिरामी त्यति बेला हामीसँग त्यो वार्डमा मोटामोटी 5 जना हुनुहुन्थ्यो, 5 जना बिरामी हुनुहुन्थ्यो। एकजना यो पोजिटिभ आएको बिरामी, एकजना अर्को क्वारेन्टाइनबाट आएको, अघिको मैले जुन भने 70 वर्षको बुवा, उहाँ चाहिँ, अर्को 3 जना चाहिँ अन्य खाले सामान्य एपेन्डिक्सको अथवा अरूको बिरामी हुनुहुन्थ्यो उहाँ। अनि बिरामीसँग चाहिँ अभिभावक पनि 4 जना हुनुहुन्थ्यो त्यो बिरामीहरूसँग। अनि त्यसपछि हाम्रो सिस्टर, ड्युटीको सिस्टर र कार्यालय सहयोगी हुनुहुन्थ्यो त्यो भित्र त्यति बेला चाहिँ ठ्याक्क दिउँसोतिर। अनि हामीले उहाँहरू लगायत सबैजनालाई सर्वप्रथम चाहिँ बिरामीलाई चाहिँ इमिडिएटली पोजिटिभ बिरामीलाई चाहिँ हामीले कोभिड फ्रेन्डली एम्बुलेन्स छ, जसमा चाहिँ हरेक पालिकाले बनाएको छ, पार्टिसन भएको एम्बुलेन्स हाम्रो तयार हुन्छ। त्यो एम्बुलेन्स चालकलाई चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट दिएर दाङको अस्पतालसँग समन्वय गरेर, कोरोना विशेष अस्पतालसँग समन्वय गरेर, त्यहाँको म मेसु डाक्टर सर्वेश शर्मा मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँसँग समन्वय गरेर उहाँ मार्फत चाहिँ हामीले यो बिरामीलाई इमिडिएटली 12-1 बजेको हाराहारीमा हामीले यसलाई बिरामीलाई चाहिँ दाङ पठायौँ र उहाँलाई सिफ्ट गऱ्यौँ। उहाँ सिफ्ट भइसकेपछि अलिकता हामीलाई राहत महसुस भयो कि बिरामीलाई सम्बन्धित ठाउँमा पुर्यायौँ भनेर। त्यसपछि दोस्रो कुरा के गर्यौँ भने हामी जुन त्यहाँ भएको हाम्रो स्टाफहरूलाई हामीले के म्यासेज पठायौँ र बिरामीलाई र अभिभावकलाई, तपाईँहरू यहाँबाट अहिले कतै पनि ननिस्किनुहोस् होइन, तपाईँहरूलाई खानपिनको व्यवस्था हामीले नै यहाँबाट गर्छौँ, तपाईँहरू चाहिँ निस्किनु भयो भने सिलको कुनै अर्थ रहँदैन, किनभने सिल भएको वार्डको चाहिँ मान्छे बाहिर आउनु हुँदैन भनेर हामी अनि उहाँहरू सबैजना मान्नुभयो। उहाँहरूलाई चाहिँ हामीले मोटामोटी 2 दिनसम्म हाम्रो स्टाफले पनि लगातार ड्युटी गर्नुभयो भोलिपल्ट बेलुकासम्म। अनि बिरामीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँहरूको अभिभावक पनि खाना अस्पतालले दियो, भनेको 10 जना जतिको चाहिँ खानपिनको व्यवस्थापन, चियादेखि लिएर खाना सबै कुरा हामी अस्पतालको क्यान्टिनबाट प्रोभाइड गऱ्यौँ। र उहाँहरू चाहिँ तुरुन्तै सङ्क्रमितको नजिक भएकोले गर्दाखेरि आजको भोलिपल्टै बिहान हामीले चाहिँ त्यो 10 जनाको स्वाब कलेक्सन गऱ्यौँ। त्यो स्वाब भनेको जुन कोरोना सम्बन्धी स्वाब हो, त्यो स्वाब कलेक्सन गरेर चाहिँ हामी भेरीको ल्याबमा पठायौँ र त्यहाँ चाहिँ यो हाम्रो स्टाफ लगायत सङ्क्रमित बिरामीसँगै बसेका व्यक्तिहरूको हो, त्यो भएर अलिक चाँडै गरिदिनु पऱ्यो भने उहाँहरू चाहिँ बेलुका चाहिँ त्यो रिजल्टको लागि चाहिँ बेलुका हुन्छ भनेर पनि हामीलाई आश्वासन दिनुभयो। अनि त्यसपछि हामीले चाहिँ बेलुका रिजल्ट आयो, सबैजनाको नेगेटिभ आयो, एकदम सुखद खबर आयो कि सबैजनाको नेगेटिभ छ भनेर। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो बिरामीहरूलाई चाहिँ अन्य चाहिँ वार्डमा चाहिँ सार्यौँ, किनभने त्यो बिरामी त क्लिन भयो भनेर। अनि त्यसपछि त्यो वार्डलाई चाहिँ 2-3 दिनको लागि चाहिँ हामीले सिलमा चाहिँ सेनिटाइज गरेर सरसफाइ गरेर मात्र सञ्चालनमा ल्याउने चाहिँ प्रक्रिया हो। तर त्यो त त्यो दिनको स्टाफको कुरा हो, तर हामीसँग त्यो बिरामी चाहिँ 4-5 दिनदेखि 5 गते आएको र यो के अरे 9 गते आएको र 12 गतेको हाराहारीमा 3-4 दिनको हाराहारीमा त सिफ्ट हुन्छ ड्युटी। त्यसमा चाहिँ मोटामोटी गन्दाखेरि 14 जना जति प्राविधिक स्टाफहरू र 4 जना जति चिकित्सकहरू र त्यसमध्ये चाहिँ उहाँहरू चाहिँ सबै उहाँहरूसँग घुलमेल भएको रहेछ। त्यो चाहिँ भनेको कन्ट्याक्ट ट्रेसिङ हो। पोजिटिभ आउने बित्तिकै इमिडिएट प्राइमरी कन्ट्याक्ट र सँगसँगै भएको प्राइमरी कन्ट्याक्टको अरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि हामीले 20 जनाको हाराहारीमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ मान्छे भेटायौँ। त्यसमध्ये चाहिँ उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा चाहिँ राखिसकेपछि होटलको व्यवस्थापन गऱ्यौँ। होटल पाउन चाहिँ एकदम मुस्किल छ, तर म त्यहाँ बर्दियाको होटल व्यवसायी र हो मेनली चाहिँ अनर हाम्रो एकजना आदरणीय डाक्टर साहबको बुवा नै हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र त्यो होटलमा चाहिँ 7वटा कोठा जति लिएर हामीले चाहिँ सबैजना हाम्रो स्टाफहरूलाई त्यसमा व्यवस्थापन गऱ्यौँ। र त्यसमा
जे होस्, यो सबै जुन जोखिमहरू थियो त्यसलाई व्यवस्थित गर्दै हरेक चिजलाई चाहिँ मिलाउँदै तपाईँले चाहिँ कोभिड-19 को बिरामीलाई पनि आइसोलेसनमा पुर्याउनु भयो, भएका जुन चिकित्सक र प्राविधिकहरूलाई उहाँहरूलाई पनि क्वारेन्टाइनमा राखेर अहिले चाहिँ सबै कुराबाट चाहिँ मुक्त हुनुभएछ।
हजुर हजुर एकदमै हजुर हजुर क्वारेन्टाइन त्यति मात्र होइन कि सर, मैले हाम्रो क्वारेन्टाइनमा चाहिँ हाम्रो अस्पतालमा खटिएको प्रहरी हुनुहुन्छ, असै साहब र प्रहरी जवान दुईजना, उहाँले पनि अस्पतालले आफ्नो खर्चमा प्रहरीलाई पनि क्वारेन्टाइनमा राख्यो, त्यही सेम होटलमा सेम लेभलमा। र कार्यालय सहयोगीलाई पनि हामीले डाक्टर र प्राविधिकको सेम लेभलमा सेम होटलमा चाहिँ हामीले चाहिँ कार्यालय सहयोगीलाई पनि राख्यौँ कि भेदभाव नगरिकन सङ्क्रमणसँग पोजिटिभ आएको व्यक्तिलाई चाहिँ व्यवस्थापन गर्ने हो, मान्छेलाई व्यवस्थापन गर्ने होइन भने मुख्य उद्देश्यका साथ हामीले व्यवस्थापन गऱ्यौँ।
डाक्टर साहब, त्यो एउटा चरण थियो होइन, जोखिमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने।
एकदमै हजुर हो हो हजुर
अब तपाईँको अनुभवमा खास गरी जुन यस्तो चाहिँ अवस्था हेर्दै आउनुभयो, जोखिम पनि हेर्नुभयो, कोभिड-19 को सङ्क्रमित व्यक्तिलाई पनि व्यवस्थित गर्नुभयो, यो हेर्दाखेरि जुन अहिलेको जुन यो परिवेशमा जुन किसिमको राष्ट्रिय स्वास्थ्यको दिशानिर्देश छ, WHO को एउटा गाइडलाइन छ, अनि हाम्रो चाहिँ हरेक जिल्ला जिल्लामा एउटा व्यवस्थापन गर्ने समितिहरू छ, केन्द्रीय समितिहरू छ, त्यसको जुन रूपरेखाहरू छ, त्यो काम गर्ने जुन प्रवृत्ति छ, त्यसमा चाहिँ के व्यवस्थित नै भइरहेको छ या त्यसमा अझै केही सुधार गर्नुपर्ने, यहाँको केही सल्लाह र सुझावहरू पनि आउँ
हो हो हजुर नै मोटामोटी व्यवस्थित छ, किनभने एउटा फ्रेमवर्कमा हामी हिँडिरहेका छौँ। जस्तो केन्द्रमा सेन्ट्रल क्राइसिस म्यानेजमेन्ट सेन्टर छ, प्रदेशमा छ, अब जिल्लामा पनि हाम्रो सिडिओ साहबको अध्यक्षतामा चाहिँ जिल्ला स्तरीय क्राइसिस म्यानेजमेन्ट, त्यसमा चाहिँ अस्पताल पनि एउटा मेम्बर हो होइन। सम्पूर्ण गतिविधिहरू चाहिँ हाम्रो बैठक बसेर त्यसको चाहिँ नापजोख गरेर नै हामी सञ्चालन गरेछौँ। तर त्यही पनि अब अहिले भर्खरै हिजो मात्र केही निर्देशिकाहरू प्राप्त भएको छ आइसोलेसनको बारेमा, त्यसले चाहिँ अलिकता डिफ्रेन्ट कुरा गरेको छ कि धेरै सिकिस्त नभइकन चाहिँ भनौँ न आइसोलेसनमा राख्नु त्यति उपयुक्त छैन, माइल्ड केसहरूलाई चाहिँ आइसोलेसन होम आइसोलेसनमै बस्दा राम्रो होला। तर यो चाहिँ हाम्रो भनौँ न अस्पतालको क्यापेसिटीले गर्दाखेरि हो। हाम्रो स्वास्थ्यकर्मीहरू र अस्पतालहरूको जुन हाम्रो क्यापेसिटी छ त्यो क्यापेसिटीभन्दा चाहिँ बढ्न थाल्यो भने त त्यो नबोलिकन पनि अटोमेटिक त्यही नै हुन जान्छ। त्यही भएर त्यसलाई व्यवस्थित गर्नको लागि एउटा गाइडलाइन भयो भने सजिलो हुन्छ भने निकालिएको हो। तर त्यही पनि मेरो आफ्नो अनुभवमा मैले के भन्न चाहन्छु भने हाम्रो जस्तो देशमा जस्तो जिल्ला लेभलमा अथवा एउटा ठुलो एरियामा जम्मा सिङ्गल अस्पतालहरू छ, एउटा एउटा अस्पतालहरू छ, त्यस्तो अवस्थामा चाहिँ एउटै अस्पतालमा चाहिँ दुईटै केस राख्दाखेरि जोखिम बढ्न सक्छ। पोजिटिभ नेगेटिभलाई एकै ठाउँबाट सेवा दिनु चाहिँ कहीँ कतै पनि हुँदैन। सकभर चाहिँ बेग्लै बेग्लै बनाउनु पर्छ। तर त्यही पनि अब ठाउँको अभावले गर्दाखेरि, बिल्डिङको अभावले गर्दाखेरि अथवा भनौँ न म्यान पावरको स्कार्सिटीले गर्दाखेरि हामीले एकै अस्पतालबाट सेवा दिने भए तापनि हामीले चाहिँ जस्तो आइसोलेसन बनाउने कोठाको बाटो बेग्लै अलिक तोडफोड गरेर होइन, थोरै इन्फ्रास्ट्रक्चरमा रिमोडलिङ गरेर बिरामीको आउने बाटो होइन, त्योसँग कन्ट्याक्टमा आउने व्यक्तिको बाटोहरू चाहिँ अस्पतालमा चाहिँ बेग्लै बनाउनु पर्दछ र त्यही अनुसारले नै हामीले पनि तयारी गरेका छौँ। बर्दिया जिल्लामा पनि हामीले चाहिँ अस्पतालमा पनि आइसोलेसन राखेका छौँ। जुन अस्तिको जुन घटना भयो त्यसपछि अझ व्यवस्थित गरेका छौँ त्यसलाई। अनि प्री आइसोलेसन पनि हामीले अहिले सुरुवात गरेका छौँ हिजोदेखि जुन गाइडलाइन आइसकेपछि। र जिल्लाभरमा चाहिँ अहिलेसम्म 4 ठाउँमा चाहिँ आइसोलेसन तयार भएको छ, आइसोलेसन सेन्टर।
भन्दाखेरि अब प्री आइसोलेसनको रूपमा जुन स्थापित संस्थाहरू छन् त्यहाँ चाहिँ अब क्वारेन्टाइनबाट PCR test गर्दा यदि चाहिँ नेगेटिभ पोजिटिभ जे रिजल्ट आउँछ त्यो हिसाबले आइसोलेसनतिर पठाउनु पऱ्यो भने त्यही प्री आइसोलेसनमा बस्ने हो।
हो हो हजुर नेगेटिभ हो हो ओके हजुर एकदम
यो कोभिड-19 को लागि जुन स्पेसल हस्पिटल बनाइएको छ, विशेष अस्पतालहरू, त्यहाँ कस्ता बिरामीलाई पुर्याउने हो त?
हो। अब जस्तो हाम्रो कोभिड-19 को लागि विशेष अस्पताल प्रदेशमा चाहिँ खजुरा छ, दाङ छ, बुटवल छ, भैरवा छ। अब क्यापेसिटी जति भए पनि बढीमा चाहिँ 400-500 भन्दा बिरामी यसमा अटाउन सक्दैन जतिसुकै भए पनि। त्यही भएर चाहिँ अब भनौँ न सिम्टम नदेखिएका बिरामीहरूलाई चाहिँ पोजिटिभ आउने बित्तिकै हामी त्यसमा गएर प्याक गरिदियौँ र उहाँहरू चाहिँ 14 दिनसम्म त्यहाँ बस्नुभयो र कोरोना चाहिँ बढिरहेछ, दिनदिनै चाहिँ नयाँ नयाँ रेकर्ड कायम हुँदै गइरहेछ भनेपछि भोलिपल्ट सिम्टम भएको कोरोना आयो अरे होइन। अब अहिले चाहिँ ज्वरो नभएको कोरोना छ, त्यो चाहिँ कोभिड अस्पतालमा गयो र भोलिपल्ट चाहिँ एकदम ज्वरो सास फेर्न गाह्रो भएको कोरोना आयो भने त्यसपछि कहाँ पठाउने त त्यसलाई? त्यसलाई अप्सन हुँदैन, त्यसलाई त फेरि सामान्य अस्पतालमा पठायो भने अरू सङ्क्रमण। त्यही भएर अहिलेको अवस्थामा के देखियो भने सिम्टम नभएको कोरोनालाई चाहिँ होम क्वारेन्टाइन, होम आइसोलेसनमा राख्ने, अनि माइल्ड केसेसहरू छ भने त्यसलाई आइसोलेसन सेन्टर जुन पालिकाहरूमा बनाइएको छ त्यतातिर पनि एडजस्ट गर्न सकिन्छ। र सिकिस्त खालेहरू जुन कोरोना पोजिटिभहरू आयो भने उहाँहरूलाई चाहिँ कोभिड स्पेसलमा चाहिँ हस्पिटलमा चाहिँ पठाउने हो, अनि त्यसपछि बल्ल व्यवस्थापन गर्न सकिन्छ।
तर डाक्टर साहब, सबभन्दा ठुलो समस्या त क्वारेन्टाइनमै देखियो नि। जस्तो भारतबाट जुन नेपालीहरू उताबाट काम गरेर फर्कँदैछन् देशमा, होइन, अब जोसुकै पनि होस् आफ्नो देश फर्कन चाहिरहेको छ, उहाँहरू चाहिँ आउन साथ उनीहरूको आरडिटी टेस्ट होस् या PCR test होस्, त्यो तुरन्तै यदि फाइनल गर्न पाए, छानबिन गर्न पाए भने उनीहरूलाई ठाउँमा पुर्याउन सकिन्छ।
हजुर, एकदमै एकदमै हजुर,
तर क्वारेन्टाइनमा राख्दाखेरि क्वारेन्टाइनमा देखिएका विभिन्न समस्याहरू छन्। जस्तो तराईमै बनाइएको क्वारेन्टाइनहरूमा कैयौँ ठाउँमा अब सर्पले टोक्ने, होइन, हावापानी अब हावाहुरी चल्ने, गर्मी लाग्ने, अनि क्वारेन्टाइनको राम्रो व्यवस्था नभएको ठाउँमा दुई चारवटा मात्रै पोजिटिभ केस भयो भने त्यसले त अरूलाई पनि सारिरहेको छ नि, त्यस्ता त देखियो नि केस। त्यसले गर्दा त्यसमा सुधार गर्नुपर्ने ठाउँ छैन डाक्टर साहब?
एकदमै हजुरले भन्नुभएको एकदम मतलब राइटली मेन्सन गर्नुभएको छ, सुधार गर्नु पनि पर्छ। तर ठ्याक्क हजुरको निष्कर्ष कुराबाट मैले दुईवटा कुरालाई पोइन्ट आउट गर्न चाहन्छु। पहिला त आरडिटी र PCR test होइन। आरडिटी र PCR test भनेको दुइटै आरडिटी र PCR भिन्न कुरा हो होइन। हामीले चाहिँ त्यसको गाइडलाइन अथवा त्यसको मापदण्ड अनुसार PCR कहिले गर्ने, आरडिटी कहिले गर्ने, त्यो चाहिँ भनौँ न क्वारेन्टाइनबाट निकाल्नको लागि अथवा कुनै बिरामीलाई क्वारेन्टाइनमा छिराउनको लागि चाहिँ त्यो टेस्ट गरिँदैन होइन। त्यो चाहिँ बिरामीको चाहिँ सङ्क्रमण पत्ता लगाउनको लागि गरिन्छ होइन। अब कसैलाई क्वारेन्टाइनमा जति दिनसुकै राख्न परोस् तर त्यो चाहिँ त्यो हिसाबले प्रयोग गर्न मिल्दैन होइन। अनि PCR चाहिँ मोटामोटी 5औँ दिनदेखि लिएर 10औँ दिनसम्म सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएको, जस्तो मानौँ म सङ्क्रमित छु र हजुर चाहिँ अहिले मेरो सम्पर्कमा आउनु भएको छ भने भोलिपल्टै PCR गर्दाखेरि चाहिँ पोजिटिभ नआउन सक्छ। त्यही भएर हजुर पनि 3-4 दिन कुर्नै पर्ने हुन्छ। जसरी हाम्रो बिरामी 9 गते आयो, हामी 12-13 गते गएर चाहिँ 13 गते गएर PCR गऱ्यौँ त्यो सङ्क्रमित बिरामीको सम्पर्कमा आएको व्यक्तिहरूको। त्यही भएर त्यो बेला PCR गरिन्छ। आरडिटी त अझ चाहिँ हजुरको धेरै 2 हप्ता लगाएर पनि मतलब पछिसम्म हुन्छ र 4-5 हप्तासम्म पछिसम्म पोजिटिभ आउन सक्छ।
भन्दाखेरि पहिलो टेस्ट भनेको PCR नै हो,
सबभन्दा राम्रो हाम्रो सरल भाषामा भन्दाखेरि राम्रो र धेरै सङ्क्रमित पत्ता लगाउने भनेको PCR हो। यो चाहिँ गोल्ड स्ट्यान्डर्ड टेस्ट हो होइन। अब आरडिटी भनेको स्क्रिनिङ पर्पसमा चाहिँ युज हुनसक्छ, तर त्यो आरडिटीको क्वालिटी, आरडिटीले भनौँ न पत्ता लगाउन सक्ने विभिन्न किसिमको किटहरू हुन्छ, त्यो किटहरूमा भर पर्न सक्छ। सकभर चाहिँ रोगको डायग्नोसिसको लागि चाहिँ पिसिआरै गर्नुपर्छ, डायग्नोसिस पिसिआरबाट हुन्छ।
PCR नै गर्नु बेस्ट हुन्छ कि अब चाहिँ बर्दिया अस्पताल गुलरियामा त्यहाँ अब बाहिरबाट आइरहेकाहरू या त्यहीँ सङ्क्रमित सुनिएका या देखिएका या कसैलाई आफूलाई मलाई केही छ भने चेक गराउन खोज्यो भने त्यो PCR test गर्नुहुन्छ त?
नै त्यसरी गर्न सकिँदैन, किनभने यो PCR test एकदम महत्त्वपूर्ण र एकदम भनौँ न तुरुन्तै भेटिने कुरा होइन यो होइन। कोही व्यक्तिले चाहिँ म बाहिरबाट आएको मलाई PCR test गरिदिनुहोस् भनेर भन्दैमा चाहिँ PCR गर्न सकिँदैन, किनभने त्यसलाई चाहिँ जोगाइराख्नुपर्छ, आवश्यकता अनुसार युज गर्ने हो। त्यही भएर उहाँलाई चाहिँ बाहिरबाट आउनुभएको छ भने हाम्रो सल्लाह के हुन्छ भनेपछि तपाईँ पहिला गएर आफूलाई आइसोलेट गरेर क्वारेन्टाइनमा बस्नुहोस्, 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुहोस्। 14 दिनमा तपाईँलाई कुनै लक्षण देखिएन, 14 दिनमा
अब लक्षण नै देखिन्न त कोरोनाको, अनि कसरी लक्षण त आउने त डाक्टर साहब?
हो एकदमै। त्यही भएर चाहिँ 14 दिनसम्म क्वारेन्टाइन बस्दाखेरि कुनै लक्षण दिने भने तपाईँलाई PCR गर्नुपर्ने कुनै आवश्यकता चाहिँ परेन।
भन्दाखेरि अब हामी चाहिँ ढुक्क भए बसे हुन्छ। यदि कुनै किसिमको कसैलाई केही लक्षण देखिएछैन भने हामी चाहिँ कोरोना चाहिँ यो वास्तवमा यसको चाहिँ टेस्ट गराउनु पर्ने या यसबाट भाग्नुपर्ने त्यस्तो केही छैन।
हजुर, डराउनु पर्दैन। यसलाई कसरी बुझ्नु पर्यो भने 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने, आफूलाई ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने, थकान हुने र बास्ना कम हुँदै जाने, मतलब सुँघ्न सक्ने शक्ति चाहिँ कम हुँदै जाने, अनि यस्तो कुराहरू छैन भने 14 दिनमा चाहिँ आफूभित्र यदि कोरोना पनि रहेछ भने त्यसको प्रभाव घटिसक्यो भन्ने बुझ्नु पर्यो। र के हुन्छ भने जस्तो 14 दिन बसिसकेपछि किन 14 दिन बसाइन्छ भनेपछि अरूलाई सार्न सक्ने पनि कम हुँदै जान्छ। जस्तो मलाई आज पोजिटिभ छ भने आजको 5 दिन 6 दिनभित्र चाहिँ मैले सार्ने मेरो शक्ति 100% हुनसक्छ भने 14 दिनपछि मैले अरूलाई सार्न सक्ने शक्ति चाहिँ मेरो घट्न जान्छ। त्यही भएर त्यो सेफ्टी जोनमा हुन्छ त्यो व्यक्ति 14 दिनपछि। उहाँलाई समस्या छैन भने PCR गरिराख्नु आवश्यक छैन। उहाँलाई कुनै समस्या लक्षणहरू देखियो भने त इमिडिएटली PCR गर्नलाई चाहिँ हाम्रो सम्पर्कमा आउनुपर्छ।
डाक्टर साहब, अब मैले एउटा प्राविधिक कुरा जान्न खोजेँ है।
हजुर,
जस्तो आइसोलेसन गरिसकेपछि एउटा चाहिँ हस्पिटलमा राखिसकेपछि उसको कुनै सङ्क्रमित व्यक्तिको कुनै लक्षण, तपाईँले भनेको कुनै पनि लक्षण भेटिन्न, फेला पर्दैन भने ऊ चाहिँ आफै कसरी निको हुन्छ त? यसको निको हुने केही प्रविधि, केही प्रक्रिया, केही औषधि हुन्छ र डाक्टर साहब?
एकदमै यो भाइरस हो।
भाइरस आरएनए भाइरस हो यो, जुन चाहिँ अलिकता खतरनाक किसिमकै भाइरस हुन्छ र अहिले विभिन्न ठाउँबाट चाहिँ सर्दै आएर चाहिँ भाइरस एक आपसमा आफै म्युटेसन भएर चाहिँ आफ्नो नेचर अथवा आफ्नो प्रकृति चाहिँ चेन्ज गर्दै आइरहेको हुन्छ भाइरसले। र जस्तो हजुरको रुगा लागे पनि रुगा चाहिँ 7 दिनको हाराहारीमा आराम गरेर झोल पदार्थहरू खाएर चाहिँ निको हुन्छ, त्यसमा हामीले औषधि प्रयोग गर्दैनौँ। त्यसै गरी त विभिन्न किसिमको इन्फेक्सनहरू छ जस्तो कि औषधि त्यसमा चाहिँदै चाहिँदैन होइन, त्यसलाई चाहिँ टेक केयर गऱ्यो भने त्यो निको हुन्छ। त्यही भएर यो कोरोना पनि 14 दिनको बसाइमा के हुन्छ भनेपछि सुरुको अवस्था हुन्छ अनि त्यसमा चाहिँ हाम्रो इम्युनिटी पावर जुन शरीरले लड्ने जुन क्षमता छ त्यो चाहिँ बलियो छ भनेपछि त्यो कोरोनाको प्रभाव चाहिँ कम हुँदै जान्छ र एउटा पिक लिए पनि पछि गएर वात्तै तल झर्छ र मेन्टेन भइरहेको हुन्छ। त्यही भएर चाहिँ यो रोगको नेचरले गर्दाखेरि निको हुने हो, न कि यो औषधिले गर्दाखेरि निको हुने।
डाक्टर साहब, तपाईँहरूले अब एउटा चिकित्सकको हैसियतले कोरोना बिरामीहरूलाई हेर्दै आइराख्नु भएको छ होइन, अब कोभिडको हस्पिटलमा पनि गइराख्नु भएको छ, आफ्नो हस्पिटलमा पनि हेरिराख्नु भएको छ।
हजुर, एकदमै एकदमै हजुर।
साधारण रूपमा हामी जनतालाई यो भनिदिनुहोस्, हामीले चाहिँ आफ्नो शरीरलाई जोगाउनलाई, कोरोनाबाट जोगाउनलाई खास के के कुरामा ध्यान दिनुपर्ने, यदि भइ नै हाल्यो भने हामी कुन कुरालाई चाहिँ विशेष ध्यान दियो भने यसबाट जोगिन सकिन्छ?
सब यसलाई दुईटा, जस्तो पहिलो कुरा त नभइकन कसरी जोगिने भन्ने कुरा भयो, दोस्रो कुरा चाहिँ भइसक्यो भने के के गर्ने भन्ने कुरा भयो। पहिलो कुरा नभइकन जोगिनलाई त जुन अहिले हामी सबै जस्तो मोबाइलको म्यासेजहरूमा आएको छ, सबभन्दा पहिला त साबुन पानीले पटक पटक, साबुन पानीले हात धुने मात्र होइन कि साबुन पानीले चाहिँ पटक पटक हात धुने होइन। अब सेनिटाइजर प्रयोग गर्ने भन्छौँ, तर यो मेरो विचारमा, मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ यो विदेशबाट आएको शब्द जस्तो हो। सेनिटाइजरको क्वालिटीमा जस्तो डिटलको सेनिटाइजर थियो पहिला जुन प्रयोग गरिन्थ्यो र अहिले आएर सेनिटाइजरको क्वालिटी सबै एउटै नहुन पनि सक्छ। त्यही भएर म धेरै विश्वास नगर्नुहोस् भन्छु सेनिटाइजरमा। त्यही पनि यदि साबुन पानीको व्यवस्था छैन भने सेनिटाइजरको प्रयोग गर्ने भनेर भन्छु होइन। त्यसपछि चाहिँ हजुरको मास्क सबभन्दा महत्त्वपूर्ण हो। मास्कको के छ भने चाहिँ हामीले लगाउनुभन्दा पनि सङ्क्रमितले लगाउनु बढी महत्त्वपूर्ण हो। सङ्क्रमितले मास्क लगायो र हामीले लगाएनौँ भने हामीलाई सर्ने रेट चाहिँ हाम्रो 5% हुनसक्छ। तर सङ्क्रमितले लगाएन र हामीले मात्र लगायौँ भने हामीलाई 75 देखि 80% हामीलाई कोरोना सर्न सक्छ। अब दुईटैले लगाएछ, सङ्क्रमितले पनि लगाएछ र हामीले पनि लगाएछ भने त्यो चाहिँ हामीलाई चाहिँ सर्ने रेट चाहिँ जम्मा 2.5% हुनसक्छ। यसको मतलब के बुझ्नु पऱ्यो भने मास्क चाहिँ सबैको लागि इम्पोर्टेन्ट हो, तर अझ ट्राभल हिस्ट्री भएका, क्वारेन्टाइनमा रहेका, आइसोलेसनमा रहेका स्वास्थ्यकर्मीहरू जो दिनदिनै काम गर्नुहुन्छ उहाँहरूको लागि यो मास्क बढी इम्पोर्टेन्ट हो। अरू जस्तो अब भनौँ न अरू व्यक्तिहरूको लागि चाहिँ कम इम्पोर्टेन्ट हो। त्यही भएर चाहिँ क्वालिटीको मास्क हामी सबैले युज गर्ने बानी बसाल्नुपर्छ, जसले गर्दाखेरि यसमा चाहिँ बच्नलाई मद्दत गरोस्। चौथो कुरा के हो भनेपछि यो सामाजिक दूरी चाहिँ कायम गर्नुपर्दछ। 1 मिटर भनिएको थियो, अझ अलिक व्यवस्थित तरिकाले 2 मिटर भन्नु 6 फिट जति पनि हुनसक्छ। अब यो चाहिँ घरमा एक आपसमा परिवार बस्दाखेरि त्यो नबोलिकन टाढा टाढा बस्नु, जब सङ्क्रमित कोही छैन भने त्यो एकदमै नबोलिकन टाढा टाढा बस्नु त्यति उपयुक्त छैन। तर भिडभाड भएको ठाउँमा जाँदाखेरि होइन, स्कुल कलेजमा जाँदाखेरि, अस्पतालमा जाँदाखेरि, पसलमा जाँदाखेरि, यात्रा गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अहिले होइन, मलाई लाग्छ अबको 1-2 वर्षसम्म पनि सामाजिक दूरीलाई चाहिँ कन्टिन्यू गर्नुपर्दछ। चौथो कुरा चाहिँ कहीँबाट बाहिरबाट आयो, के अरे पाँचौँ कुरा चाहिँ कहीँ बाहिरबाट आइयो भने सर्वप्रथम परिवारको व्यक्तिहरूको टचमा नआइकन सर्वप्रथम चाहिँ एकदम आफूलाई हाइजिन, सरसफाइ, नुहाउने काम चाहिँ गर्नुपर्छ। लुगाहरूलाई धेरै टकटकाउनु पर्दैन, किनभने त्यो माइट्सहरू बसेको हुनसक्छ, त्यही भएर धेरै टकटकाउने काम चाहिँ गर्नु हुँदैन, त्यसबाट चाहिँ फैलिन सक्दछ। र अन्तिम छैटौँ कुरा कि आवश्यकता बेगर भनौँ अति आवश्यक अथवा एकदम जरुरी नभइकन पहिला जस्तो चाहिँ अहिलेको समयमा घुलमिल गर्ने, हिन्डुल गर्ने, रेस्टुरेन्टमा जाने, सिनेमा हलमा जाने, यो कुराहरूलाई चाहिँ अहिले होइन कि मलाई लाग्छ 1-2 वर्षसम्म पनि यसलाई चाहिँ अब अलिकता रेस्ट्रिक्ट गरेर राख्नुपर्दछ। यति गऱ्यौँ भने हामी पक्कै पनि कोरोनाबाट चाहिँ सर्नबाट चाहिँ जोगिन्छौँ। अर्को अब अघि सोध्नुभयो कि अब सरिहाल्यो भने के गर्ने, सरिहाल्यो भने चाहिँ
खास गरी मान्छे चाहिँ डराएको जुन छ नि, कोरोनाको सङ्क्रमण दर बढी छ र यो सङ्क्रमण दर बढ्दै गएको कारणले गर्दा अनि विभिन्न किसिमका भ्रमित कुराहरू आइरहेको कारणले गर्दा मान्छेलाई एक प्रकारको एउटा चाहिँ धारणा बनिसकेको छ।
हजुर हो एकदमै
त्यो अवस्थामा चाहिँ यदि कसैलाई लागि नै हाल्यो भने कसरी जोगिने?
अब लाग्यो भने सर के गर्ने भने सर्वप्रथम त लाग्यो भने आफूलाई नजिक कस कसको नजिक आइएछ, कस्तो प्रकारको त्यो व्यक्ति थियो, त्यो कुरा चाहिँ अब एउटा डायरी जस्तै मेन्टेन गर्नु पर्यो। जस्तो आफूलाई चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ पत्ता लगाउने स्वयं डाक्टरभन्दा पनि पहिलो त्यो व्यक्ति स्वयं हुनसक्छ। त्यही भएर आज म दिनभरि बिहान उठ्ने बित्तिकै भनौँ न अस्पताल गएँ, अस्पतालबाट आएँ, त्यसपछि नेपाल टेलिभिजनको अफिसमा आएँ, सरसँग भेटेँ, यहाँ 5 जना हुनुहुन्थ्यो। यो कुराहरू चाहिँ एउटा रेकर्ड राख्नु आवश्यक चाहिँ छ। यसले चाहिँ हामीलाई चाहिँ यो रोगलाई चाहिँ निको पार्नमा त पक्कै पनि ट्रेसिङ सजिलो हुन्छ, एउटा त्यो भयो।
ट्रेसिङ गर्नलाई पनि सजिलो हो।
अर्को कुरा चाहिँ यसको रोगको प्रकृति माइल्ड, मोडरेट र सिभियर हुनसक्छ। माइल्ड भनेको र एउटा चाहिँ एसिम्टोमेटिक हुन्छ। एसिम्टोमेटिक कुनै पनि समस्या लक्षणै नभएका चाहिँ एसिम्टोमेटिक भयो, त्यो चाहिँ लाग्यो भने पनि व्यक्तिले चाहिँ थाहा पाउन गाह्रो हुन्छ, तर त्यसमा डराउनु पर्दैन। अघि पनि मैले भने एसिम्टोमेटिक छ भने 14 दिन बसेपछि ढुक्क भए हुन्छ एक किसिमले। त्यसपछि माइल्ड टु मोडरेट छ भनेपछि र सिभियरमा पनि हामी स्वास्थ्य संस्थामा चिकित्सकको नजिक आएर चाहिँ जचाउनै पर्दछ। माइल्ड मोडरेट छ भने हामी उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा बस्नलाई सल्लाह दिन्छौँ, आवश्यकता अनुसार औषधि, होइन कोरोनाको औषधि छैन भन्नुहुन्छ, फेरि औषधि पनि दिन्छ भन्नु होला अरूले, होइन कुन औषधि, तर त्यस्तो हुँदैन। कोरोनाको एन्टिभाइरल पो औषधि छैन, तर कोरोनाले ल्याउने जुन ज्वरो हुन्छ, कोरोनाले ल्याउने जुन खोकी हुन्छ, कोरोनाले ल्याउने जुन सास प्रश्वासको समस्या, त्यसको लागि त औषधि छ नि। अनि त्यस्तो खाले औषधि हामीले दिन्छौँ, होइन त्यो प्रयोग गर्न भन्छौँ। र उहाँलाई सिभियर किसिमको समस्या के हुनसक्छ भने हामीले उहाँलाई एक्सप्लेन गरिदिन्छौँ, उहाँलाई सम्झाइदिन्छौँ कि तपाईँको सिभियरिटी बढ्दै गयो भने यो यो समस्या आउँछ, यो आउने बित्तिकै घर नबस्नु होला, तुरुन्तै आउनु होला सम्बन्धित ठाउँमा भनेर हामी उहाँलाई सल्लाह दिन्छौँ र उहाँलाई त्यसपछि कोरोना विशेष अस्पतालमा उपचार गराइन्छ। त्यही भएर यो चाहिँ डराउनु चाहिँ पटक्कै पर्दैन, किनभने सर छ धेरै तर मोर्टालिटी मतलब मृत्यु दर एकदम कम छ। अहिले पनि नेपालमा 2400-2500 हजुरको सङ्क्रमित भइसक्नुभयो, तर मृत्यु दर त जम्मा 8-9 जना छ। त्यो पनि कोरोनाले गर्दाखेरि पोजिटिभ पो आयो, होइन कोरोना त पोजिटिभ आयो उहाँहरूमा, तर उहाँहरूमा पहिलेदेखि दम थियो कि थिएन अथवा अरू कुनै रोग थियो कि थिएन भने त्यो प्रमाणित त हामीले गर्न सकेको छैनौँ नि। त्यसले गर्दाखेरि त्यति डराउनु पर्छ जस्तो लाग्दैन मलाई।
डाक्टर साहब चाहिँ यहाँहरू अग्रपङ्क्तिमा उभिएर कोरोनाको यो लडाइँमा चाहिँ अगाडि हुनुहुन्छ, सबै किसिमका चाहिँ बिरामीहरूलाई हेर्दै आइराख्नु भएको छ।
हजुर हजुर
अब यो हामीलाई चाहिँ ढुक्क साथ एउटा के कुरा भनिदिनु पऱ्यो भने कोरोना सुन्न साथ जुन किसिमको सुरुको जुन तर्सित भएर मान्छे भागिरहेका थिए, त्यस्तो चाहिँ अब कुनै किसिमको डराएर भाग्नुपर्ने त्यो वातावरण छैन।
नै एकदमै। अब यो सङ्क्रमण बढिरहेछ, तर सङ्क्रमण बढेसँग पनि हाम्रो डर चाहिँ कम हुँदै गइरहेछ। जस्तो कि पहिला पसल खोलिएको थिएन, अब सबैजना पसल खोल्नलाई पनि आतुर छौँ, होइन आफ्नो दैनिक क्रियाकलाप गर्न। त्यही भएर अब के छ भने अबको दिनमा चाहिँ यो कोरोना 31 गते असारको के अरे जेठको 32 गतेसम्म लकडाउन छ भने कोरोना छ, र असारको 1 गते अचानक लकडाउन खुल्यो भने कोरोना छैन भने त हुँदैन होला, होइन त्यो कुनै हालतमा हुँदैन।
हुँदैन, हुँदैन। हजुर,
त्यही भएर के बुझ्नु पऱ्यो भने अबको दिनमा हामी कोरोना सँगसँगै 2 वर्षसम्म कमसेकम अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यही भएर प्रिकसन लिएर सावधानीको उपायहरू अपनाएर हामीले अगाडि बढ्नुपर्ने हुनसक्छ। र कोरोना लाग्दैमा हामी मर्दैनौँ, टेक केयर गऱ्यौँ आफ्नै बेलामा स्वास्थ्य उपचार गऱ्यौँ भने कोरोना लाग्दैमा मर्दैन। योभन्दा बढी अरू खतरनाक रोगहरू छ, होइन योभन्दा अरू रोगहरूले गर्दाखेरि मान्छेको दिनदिन मृत्यु भइरहेछ।
हवस् डाक्टर साहब, यहाँले समय दिनुभयो।
हजुर,
हामीले चाहिँ कोरोनाबाट जोगिनलाई खास यहाँहरूले दिएको सल्लाह र सुझावलाई मान्दै अगाडि बढ्यौँ भने हाम्रो चाहिँ यो कोरोनासँगको लडाइँ सजिलैसँग जित्ने सम्भावना हुन्छ।
म बर्दिया अस्पतालको तर्फबाट थोरै के कुरा राख्न चाहन्छु भने बर्दिया अस्पतालले यो कोरोना विशेष अवधिमा पनि सम्पूर्ण सेवाहरू चाहिँ नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र बिरामीहरूलाई पनि सक्दो आफ्नो तर्फबाट चाहिँ दुःख नदिइकन हामीले चाहिँ सक्दो चाहिँ सेवामा प्रयत्न रहन्छौँ। र म एउटा चिकित्सकको नाताले चाहिँ आफ्नो सेवालाई चाहिँ सकभर चाहिँ सबैजनालाई चाहिँ सन्तुष्ट तुल्याउने चाहिँ मेरो प्रतिबद्धता रहनेछ र सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ मैले यो कार्यक्रम मार्फत चाहिँ कोरोनाबाट चाहिँ सँगसँगै बाँच्नलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ आह्वान पनि गर्दछु। हस्, धन्यवाद।
हवस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कोरोना सङ्क्रमणबाट जोगिनलाई हामी आफै सजग हुनुपर्नेछ। डाक्टरहरूको सल्लाह र सुझाव अनुसार हामी आफ्नो दैनिकीमा परिवर्तन गऱ्यौँ भने कोरोनाबाट डराउनु पर्दैन। कोभिड-19 को सङ्क्रमण विश्वभरि फैलिँदैछ, तर के यो भोलि नै सकिनेछ? सकिने छैन। यसबाट अब हामी आउने दिनमा सँगसँगै बाँच्नुपर्ने अवस्था आउनेछ। हामी चिकित्सकको सल्लाह र आफू आफैले बचाउने उपायतिर लागौँ। कोरोनाबाट त्यति खासै डराउनु पर्दैन। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।